यो जनताले यहाँ विकास खोजिरहेछ, परिवर्तन खोजिरहेछ। अहिले पनि हेर्नु त हाकाहाकी केन्द्रबाट ल्याएको बजेटहरूलाई वेद गच्छेदारले यो त गल्ती भयो, प्रिन्ट मिस्टेक भयो अरे, कम्प्युटरमा गल्ती भयो, त्यहाँ सोनापुरको कमरेडहरूलाई त्यसरी हप्काएर भनिरहेको। यो त मैले ल्याएको बजेट हो, लाज लाग्दैन? उसको बजेट आफ्नो पालिकाको बजेट दिने त त्यो अर्थ मन्त्रालयबाट जति आउँछ त्यो त आएकै छ, त्यसले गरौँ न त। यसपालि चाहिँ 10 करोड पैसा सांसदहरूको लागि हामीलाई सांसदै विकास भनेर त्यसलाई नराखिकन परियोजनामा ढालेर सबै सचेतकहरूलाई, सबै पार्टीका सचेतकहरूलाई योजना सङ्कलन गर्न भने योजना सङ्कलन गरेर त्यसरी अर्थ मन्त्रालयमा र अर्थले चाहिँ जति सकिन्छ सहरीबाट नभएको भौतिकको योजना हो भने भौतिकबाट गर्ने भनेर त्यसरी चाहिँ पठाएको हो। त्यसकारण हामीहरूको नामको 10 करोडको बजेटबाट यो आएको हो 1 करोड 43 लाख। र त्यही बजेटलाई त्यही मेरै लेटर प्याडमा लेखेको बजेट 1 करोड 53 लाख र एउटा 40 लाख। किन मैले सचिवलाई पनि यही भाइ हुनुहुन्छ, यही शङ्करजी हुनुहुन्छ, पटक पटक सहरीमा जाने, अनि सचिवलाई पनि बुझाएको थियो, फेरि 40 लाख पनि थपिदिएको थियो त्यहीबाट। अनि अहिले चाहिँ अब त्यसलाई वेदले अस्ति सहरी मन्त्रालयमा गएर सचिवसँग झगडा गरेको, तपाईँले यसो यसो गरिदिनु भयो, उहाँले त लेटर प्याडै मेरो देखाइदिनु भयो। यहाँ हेर्नुहोस् माननीयजीले, तपाईँले भन्नुहुन्छ मैले पेस गरेँ, के तपाईँले पेस गरेको? तपाईँले पेस गरेको तपाईँको लेटर प्याडमा आउँथ्यो नि त, पालिकाको लेटर प्याडमा। माननीयको लेटर प्याड यहाँ हेर्नुहोस्, मैले पनि राखेको हो त्यसमा 40 लाख भनेर अस्ति फोन गर्नुभएको थियो सचिवले। यहाँ हप्काउन आउँछ, आफ्नो गाउँठाउँमा आफूलाई हप्काए जस्तो, गाउँमा जनतालाई शासन गरे जस्तो यहाँ सचिवलाई भन्न आउँछ त्यसरी भने त्यहाँसम्म झगडा गर्न गएको थियो। त्यसकारण अहिले अब उसले जति राखे पनि विजय गच्छेदारको पाला 30औं वर्ष सत्ता गर्नुभयो। अब बाटोमा सानोतिनो बाटोहरूमा करोड करोडको योजना त मलाई लाग्छ कहिले सुन्नु भएको थियो, 10 लाख 20 लाख दियो होला। त्यो पनि अब सबै ठाउँमा त एकैचोटि सक्दैन, सबै ठाउँमा नसक्दा 35 वटा वार्डमा पालै पालो विकास गर्नुहुन्छ। र अरू मन्त्रालय, यो त भयो बाटोघाटो, अरू मन्त्रालयको सांस्कृतिक सम्बन्धी यही महिला हिंसा कार्यक्रमको लागि महिलाहरूको सेफ हाउस परु साल 2 नम्बर वार्डमा 30 लाख राखिदिने, 30 लाख राखिदियो बनल के ओ 2 नम्बर, अनि खोइ त बोलाउँदैन बोलाउँदै अब ठेक्का पनि यसले पालिकाले पनि लगायो, पालिकाले पनि ठेक्का लगाएपछि बोलाउँदैन यिनीहरू, अनि घर तयार। फेरि यसपालि फेरि 30 लाखमा फेरि आफ्नै गाउँठाउँ हो, विकास त हुनुपर्छ, फेरि 30 लाख पठाल। एकरेसी वार्ड नम्बर 7 में अनन्त भगवान हो के अरे अनन्त मन्दिर में 50 लाख पठाल छ। पाछो आऊ भुइँचालो कता कता उमे कमजिन बजेट कटा कतना पठलको, लेकिन उता ओहोरा में थाहा नहीं दिएके जे ऊपर कर बजेट नहीं छे कि कही के एकरा से पूरा पेले लगे। तखने उटा साल चाहिँ इटा वाडा नहीं पड़ले। इटा वाडा के लागि खास में मुस्तकिबे पहल करके र यो शङ्कर हाम्रो जो केटा छन् त्यसले मुस्तकिबले मलाई मार्छ दिदी, उसको वाडामा जोड्ने एउटा रोड चाहिँ दिनुपर्छ। अनि त्यो रोड त उताबाट सुरु हुन्छ हाइवेबाट, हाइवेबाट आउँदाखेरि 8 नम्बरबाट आउँदै भनेर उता उता जोड्दै कदम गाछी कुन कुन जहिले एक राशि पठादेल के वहाँ बग सेम टु सेम टाइप करिके उता सहरीमा पठाउनु छ, सेम टु सेम अर्थमा पठाउनु छ। त उही बजेट आउँदाखेरि उसले चाहिँ एकदम ठुलो स्वर लगाएर जनतालाई हप्काएर अझ तपाईँहरू के बोल्नु भएको, यो मैले ल्याएको मेरो, उसले ल्याएको उसको दायराभित्र न गर्छ। पाँच पाँचचोटि के अरे दुई दुईचोटि मेयर हेला छ, मेयर त थाहै पद हेले ओकर कार्यकारी पद छ कि एउटा कलम चल छे। हमसब त सांसद ल मेकर माने कानुन बनाइदेऊ, अधिकार सम्बन्धी कुनो बनाइदेऊ, यदि मौका परले मन्त्री बन्नु तखने जाउँ, तखने कार्यकारी हो, तखने कार्यकारी हामीको कुछ कुछ बेसी बजेट नाक त सांसद के नहीं कत्नो नै आन्ल जेते 10-10 करोड त सधैँ मैले ल्याएकै हुन्छु। अघिल्लो साल 6 करोड पहिले छ त उता 6 करोड पैसा सांसद कोष भनिके सांसदैको नाम से यो लक्षले त उसले उटा के न्यायिक निकाय से कन्जेन कहल कि जे यो सांसदै भनेर दिनु हुँदैन, योजनामा ल्याएको भए हुन्थ्यो। न्यायिक निकाय उता विवाद करल कि त उहाँले उता भुइँ भूकम्प में दाल के त नाक त 6 करोड पढुवा साल अब यी साल 10 के अरे 11 करोड त सहरिए सियल छे कन्जेन मन्त्री छने त पुसेले 4 करोड लगभग लगा त महिला मन्त्रालय से। एकटा पालिका में छुमी छुमी पालिका गढी बर्जो में त ओथो त 60-60 लाख 63 लाख के दर से जल छ।
कम्तीमा दामाशाही करी के 12टा वार्डा छै, एकटा आइटम में छै 16 लाख पैसा, एकटा में छै 6 लाख। महिला हिंसा में महिला किशोरी सबके सिप विकास इने इने विकास एकटा शीर्षक में हमर जे मंत्रालय में हम छे ने महिला ज्येष्ठ नागरिक मंत्रालय में र ज्येष्ठ नागरिक सबके लागि कहबा त दुईटा तीनटा वार्डा के छै ज्येष्ठ नागरिक 5-5 लाख 1-1 लाख करी के 7 लाख कतना छै ज्येष्ठ नागरिक सबके लागि। त उना हमरो सिना वार्ड अध्यक्ष कन बोले नहीं सकिरहल छै। माने महिला मंत्रालय से 25-26 लाख टका इहो पालिका में कतनो नहीं जितलो छी तैयो छै, तर उहो पैसा के पत्ता आता नहीं दै छै। एकटा स्कूल में छै 30 लाख, एकटा में 5 लाख 35 लाख। उना महिला सम्बन्धी आइटम में कहबा ने 26 लाख टका छै ज्येष्ठ नागरिक सम्बन्धी। हाँ, उना अब मांग वएह भित्र एलै। इटा मेहदी के कहे पड़लै, दीदी कहलो छै जे उटा मंत्रालय से महिला मंत्रालय से ज्येष्ठ नागरिक के मंत्रालय अपाङ्ग सम्बन्धी सबै आइटम में कुन कछि 6 लाख 7 लाख कहने पैसा हेतौ। 6 लाख 7 लाख में कम्ती में ल 1 लाख 1.5 लाख ओकरे से वार्ड अध्यक्ष त ओकरे से आनते त हमसब त भाग पेबे नहीं, हम सब दैले पड़तै नहीं, कहीं गोटा माग करे पड़लै। अब इहर विषय में हम एक दिन कथौ करसी के उमे अनि नगर सभा में हम बोलने छक मेयर के त कुन कछि किन तपाईँले नगरसभा प्रतिपक्षीलाई त बोलाउनु पर्छ। अनि के भन्छ, प्रतिपक्षीलाई हुँदैन बोलाउनु, विवाद हुन्छ। अनि त्यो त संविधानमै लेखेको छ, प्रतिपक्षलाई पनि राख्नुपर्छ, सदस्य नहोला कार्यपालिकाको सदस्य, तर तपाईँ उद्घाटन सत्रमा आएर बोल्ने, तपाईँको योजना के छ, तपाईँ कहाँ विनियोजित गर्दै हुनुहुन्छ बजेटहरू, त्यो त हेर्ने अधिकार छ नि त प्रतिपक्षलाई। अनि नगरसभामा बोल्ने अधिकार छ नि प्रतिपक्षलाई। वार्ड अध्यक्ष त ऊ पनि त जनप्रतिनिधि भयो, सरकारको मान्छे। जसरी तपाईँ पनि सरकारको मान्छे भए, तपाईँ पार्टी जस्तो व्यवहार गर्नुहुन्छ, अलिअलि पार्टी जस्तो होला बहुमतमा व्यवहार, तर जनताबाट चुनिएर गइसकेपछि राज्यको पैसा, सबैको जनताको ट्याक्सको पैसा तपाईँ तलब सुविधा खाँदै हुनुहुन्छ, त्यसैको जनताको ट्याक्स सुविधाको पैसा विकासको लागि आएको पैसालाई तपाईँ खर्च गर्दै हुनुहुन्छ भने जनताको आवश्यकतामा खर्च गर्नु पर्यो भन्ने कुरामा त्यसरी ऊ चाहिँ जनप्रतिनिधि भयो। त्यो जनप्रतिनिधि हाम्रो वार्ड अध्यक्ष, तर पार्टीकै मान्छे, पार्टी कमिटीकै मान्छे तपाईँ बोलाउनै पर्छ। संविधानमा हेर्नुहोस्, नियमावलीमा हेर्नुहोस्, ऐनमा हेर्नुहोस्, त्यो व्यवस्था छ, तर बोलाउँदैन। सब ठाउँमा बोलाउँछ, गढी बर्जु अरू ठाउँमा बोलाउँछ, यहाँ चाहिँ अर्कै नियम छ, कहीँ बोलाउँदैन। अनि अस्ति मलाई उदाहरण दिन्थ्यो, इटहरीले पनि बोलाएको छैन, त्यही तपाईँहरूको अब काङ्ग्रेस भएको ठाउँमा चाहिँ नबोलाएको, तर हाम्रो एमाले भएको ठाउँमा ऐन नियम कानुनमै त्यसरी गइरहेछ भनेर त्यसरी भनेको। अब यस्तो अराजक छ, यो शैलीलाई तोड्नको लागि अघि एमाले के केन्द्र एकटा नीति छ कि केन्द्र कमिटी से ओते से तोड़ के एल छै एक नीति बनल है, स्ट्राटेजी माने रणनीति। ऊ रणनीति कथी छै, 84 साल के चुनाव में स्थानीय के चुनाव हेतै तो ऊ चुनाव में बहुमत लाना चाहिए, तो ऊपर कर चुनाव हेतै, संघ के चुनाव प्रदेश के चुनाव साथ साथ हेतै, तो ओकर में बहुमत लाना चाहिए। जे बहुमत से एक घटी नहीं, हम 50% से तल नहीं र ऊपर जतने बहुमत हेतौ ततने बेसी। उटा के अर्थ छै के मिशन 84। माने एते उदाहरण हम दै छियै, 12टा वार्ड छै दुहवीमा, 12टा वार्ड में 7टा वार्ड जीते पड़ले एमाले के वार्ड अध्यक्ष, तो कार्यपालिका में बहुमत तो कार्यपालिका में बहुमत थी, जे खालके योजना काम के आंतरिक बजेट 20-25 करोड़ पैसा है दुहवी के जहिया भी छे आन्तरिक बजेट ओकर तब आंतरिक आमदनी।